Digital online TV, digital दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथमा यो भिडियो सबै नेपाली सामु पुर्याउनुहोला। आज हामी एक महत्त्वपूर्ण जानकारीको साथमा उपस्थित छौँ। कोरोनाबाट कसरी बच्ने? पछिल्लो केही साता यता विश्वभर घातक भाइरसको सन्तास फैलिरहेको छ। उक्त घातक भाइरसको नाम हो कोरोना भाइरस। यो भाइरसको कारण मृत्यु हुनेको संख्या शनिबारसम्म 56 पुगिसकेको छ। साथै 1975मा यसको संक्रमण देखिएको छ। यो भाइरस चीनको हेपुई प्रान्तको वुहान सहरबाट फैलिएको हो। वुहानमा आफ्ना बिरामीको उपचार गराइरहेका 62 वर्षीय एक डाक्टरको पनि भाइरसको कारण ज्यान गएको छ। यो भाइरसको कारण औसतमा 7-8 जनाको हाराहारीमा ज्यान जानेको संख्या बढिरहेको छ। संक्रमितको संख्या भने कैयौं गुणाले बढिरहेको छ। यसले मृतकको संख्या दिनानुदिन बढ्दै जाने जोखिम पनि उत्तिकै छ। गत डिसेम्बरको अन्तिममा यो भाइरस पहिलो पटक देखिएको थियो, तर अहिले यो भाइरस विश्वभर फैलिरहेको छ। त्यसैले यसको त्रास पनि विश्वभर फैलिरहेको हो। यो विषयलाई लिएर विश्वभर सतर्क रहन विज्ञहरूले पनि सुझाव दिएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले यो भाइरसको कारण विश्वभर सतर्कता अपनाउनु पर्ने बताइसकेको छ। WHO ले यो भाइरस अहिलेसम्म चीनको लागि मात्र स्वास्थ्य आपतकाल रहेको बताउँदै विश्वभर भने यो स्वास्थ्य आपतकालको अवस्था नरहेको उल्लेख गरेको छ। तर अहिले चीनको लागि आपतकाल बनेको यो भाइरस आगामी दिनमा विश्वको लागि एक चुनौती बन्न सक्ने प्रश्न छ। यो भाइरस अन्य सामान्य भाइरस जस्तै एक भाइरस हो, तर यसले मानिसलाई निकै घातक अवस्थामा पुर्याउँछ र यसबाट मानिसको ज्यान पनि जान सक्छ। अहिलेसम्म यो भाइरसको उपचार पनि पत्ता लागेको छैन। यसले पनि यो भाइरसको आतंक अझै बढेको हो। यो भाइरस चिसोको कारण लाग्छ। यसले मानिसको नाक र घाँटीमा आक्रमण गर्छ। तर सबै कोरोना भाइरस खतरनाक हुँदैन। सन् 1960 को दशकमा पहिलो पटक यो भाइरस पत्ता लागेको थियो। सन् 2012मा कोरोना भाइरसकै एक प्रकार मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोमबाट करिब 858 जनाको ज्यान गएको थियो। त्यस्तै सन् 2003मा चीनमा यसकै अर्को प्रकार सार्स भाइरस देखिएको थियो। यो भाइरसबाट 774 जनाको ज्यान गएको थियो। अहिले चीनमा पाइएको भाइरस नोभल कोरोना भाइरस 2019 NCOV हो। यो भाइरस पनि खतरनाक मध्येकै एक हो। अहिलेसम्मको अवस्थामा हेर्ने हो भने यो भाइरस निरन्तर बढ्ने क्रममा छ। अहिलेसम्म यसको उपचार पनि पत्ता नलागेकोले यसबाट बच्न बेलैमा सतर्कता अपनाउनु आवश्यक छ। यसो त विश्वका धेरै मुलुकले पनि यसलाई रोक्न पहल गरिरहेका छन्, तर हावाको माध्यमबाट नै यो भाइरस सर्ने भएकोले यसको रोकथामका लागि विशेष कदम चाल्नुपर्ने आवश्यकता देखिएको हो। चीनले यो भाइरसका कारण प्रभावित बनेका केही सहरका कामहरू बन्द गरेको छ। भाइरस आउन नदिन उत्तर कोरियाले आफ्नो मुलुकमा आउने विदेशी पर्यटकमाथि नै प्रतिबन्ध लगाएको छ। संक्रमण बढ्न नदिन चीनले पनि भिडभाड धेरै हुने कार्यक्रममा निगरानी बढाउने, सार्वजनिक भेला लगायत गतिविधिमा कटौती गर्ने भएको छ। धेरै मुलुकहरूले चीनबाट आउने नागरिकहरूको स्क्रिनिङ बढाएका छन्। नेपालमा पनि यो भाइरसको विषयमा सचेतना कार्यक्रम सुरु गरिएको छ। यो भाइरसका कारण शुक्रबार चिनिया नयाँ वर्ष लुनारको अवसरमा कुनै पनि औपचारिक कार्यक्रम भएनन्। चिनिया स्थायी सञ्चार माध्यमका अनुसार शुक्रबार चीनको दोस्रो मुख्य सहर सांघाईमा पनि सबै सिनेमाघर बन्द गरिएको थियो। यो भाइरस कहाँबाट आएको हो भन्ने खुलेको छैन। यसले मानिस र जनावर दुवैमा आक्रमण गर्न सक्छ। अहिले चीनमा देखिएको यो भाइरस पनि जनावरबाट नै मानिसमा सरेको अनुमान गरिएको छ। एक अध्ययनले यो भाइरस सर्पबाट मानिसमा सरेको हुन सक्ने देखाएको छ। जापानमा कोरोना भाइरसका 3 बिरामी देखा परिसकेका छन्। त्यस्तै थाइल्यान्डमा 5 जना कोरोना भाइरसका बिरामी देखिएका छन्। सिङ्गापुर, फ्रान्स र ताइवानमा पनि 3 जनामा यो भाइरसको संक्रमण देखिएको छ। भियतनाम, दक्षिण कोरिया र अमेरिकामा 2 जनामा यो भाइरसको संक्रमण पाइएको छ। नेपालमा पनि 1 जनामा यो भाइरस देखिएको छ। यसले पनि अब नेपालमा पनि सतर्कता अपनाउनु निकै आवश्यक रहेको देखिन्छ। अन्यथा यसले नेपालमा पनि भयावह अवस्था सिर्जना गर्न सक्छ। भाइरसका लक्षणहरू। यो भाइरस लागेपछि अन्य फ्लू जस्तै लक्षणहरू देखा पर्छन्। रुघा लाग्ने, टाउको दुख्ने, खोकी लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने र अस्वस्थ महसुस हुनु यो भाइरसको लक्षण हो। यो भाइरसको संक्रमण बढ्दै गएपछि मानिसमा न्युमोनिया देखिन्छ। न्युमोनियाकै कारण मानिसको मृत्यु हुन्छ। कसरी सर्छ?
यो भाइरस पनि अन्य सामान्य रुगाखोकी जस्तै श्वास प्रश्वासको माध्यमबाट सर्छ, तर यसको सर्ने तरिकाबारे यकिन हुन सकेको छैन। अझै यो भाइरस कसरी सर्छ भन्ने विषयमा अनुसन्धान भइरहेको छ। यसको पूर्ण विवरण आएपछि मात्र यो भाइरस कसरी सर्छ भन्ने थाहा पाउन सकिन्छ। यो भाइरस संक्रमितको सम्पर्कको श्वास प्रश्वासको माध्यमबाट स्वास्थ्य व्यक्तिमा यसको संक्रमण हुने अनुसन्धानले देखाएको छ। अहिले भाइरसबाट ज्यान जानेहरूमा अधिकांश वयोवृद्ध र पहिला नै कुनै स्वास्थ्य समस्या रहेका व्यक्तिहरू रहेको पनि बताइएको छ। बच्न के गर्ने? अहिलेसम्म यो भाइरसको कुनै उपचार पत्ता लागेको छैन। यो भाइरसले आक्रमण हुनुभन्दा पहिले नै यसबारे सतर्कता हुनु नै यसबाट बच्ने तरिका हो। तर यो भाइरस अत्याधिक तीव्र गतिमा फैलिरहेकोले पनि चिन्ता बढ्दो छ। यो भाइरसबाट बच्न यो भाइरसको संक्रमण भएका मानिसहरूबाट टाढै रहने एक उपाय हो। त्यसका साथै मास्कको प्रयोग गर्ने, नचिनेका मानिससँग कुरा गर्दा अलि परै बस्ने, हातले आँखा, मुख र नाक नचलाउने, बाहिरबाट आएपछि राम्रोसँग साबुन पानीले हात धुने जस्ता उपाय अपनाएर कोरोना भाइरसबाट बच्न सकिन्छ। यो भाइरस लागिहालेको खण्डमा सामान्य रुगाखोकी जस्तै पर्याप्त मात्रामा रसिलो खानेकुरा खाने, पर्याप्त मात्रामा आराम गर्ने र चिकित्सकको सल्लाह अनुसार यसलाई रोकथाम गर्ने औषधि खानुपर्छ। साथै यो भाइरसबाट बच्न कुनै विशेष किसिमको मास्क नै आवश्यक नरहेको बताएको छ। सामान्य मास्कबाट नै यो भाइरसलाई रोक्न सकिन्छ। साथै नियमित व्यायाम गर्न र भिडभाडमा आवश्यक परेको खण्डमा मात्र जाने र अस्वस्थ महसुस भए तत्काल चिकित्सककोमा जान सुझाव दिएको छ। त्यसका साथै बिना काम जनावर पालिएको स्थानमा जाने र उनीहरूलाई नचलाउन पनि सुझाव दिएको छ। यसो गरेको खण्डमा यो भाइरसले आक्रमण गर्ने जोखिम पनि कम हुन्छ। अहिले यो भाइरसको लागि औषधि निर्माणको लागि वैज्ञानिकहरूको टोलीले काम गरिरहेको छ। यो औषधि निर्माणको लागि 3 महिनाको समय लाग्न सक्ने अनुमान गरिएको छ। त्यसैले अहिले तत्काल यसको समाधान आउने सम्भावना पनि कम छ। कृपया यो समाचार सुनिसकेपछि सबैको जानकारीको लागि सबै नेपालीसम्म पुग्ने गरी यसलाई सेयर गर्न नभुल्नुहोला। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू 24 घण्टा हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।